मृत्योर्मा अमृतं गमय, तमसोमा ज्योतिर्गमय, तमसोमा ज्योतिर्गमय।
दर्शकवृन्द नमस्कार। आजको श्रृङ्खलामा हामी कैलाली आइपुगेका छौँ। कैलालीको धनगढीमा शिवनारायण राणासँग हामी राणा थारूको इतिहास, राणा थारूको सभ्यता, राणा थारूको संस्कृति, भाषा र वेशभूषालाई दुइटै राणा थारू भाषा र नेपाली भाषाको सम्मिश्रणमा हामी यो संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। मेरो नाम शिवनारायण राणा है। मैं धनगढी उपमहानगरपालिका वाडा नम्बर 13, अब है मेरो घर राजपुर गांव में है। मैं सामान्य रूप में समाज सेवा में लगो पड़ो हूँ।
राणा थारूहरू नेपाल आएको कति 3-4 कति शताब्दी भयो, कहिले आएको, के घटनासँग यसको सम्बन्ध छ?
जाको सम्बन्ध बहुत पुरानो है। जा राणा थारू नेपाल में कोई बसाई सराई हुई के ना आए के भूमि सहित राणा थारू नेपाल में आए हैं। जब नक्सांकन भव तो वो समय में आए हैं। और जाको प्रमाण के रूप में 1611 को, सन् 1611 को एक ताम्रपत्र कंचनपुर में मिलो है। वो ताम्रपत्र डोटी को राजा विक्रम शाही कंचनपुर को एक राणा थारू के कि जमीन रेख देख करनता ही वो ताम्रपत्र दई है। बासे प्रमाणित होत है कि राणा थारू 1611 से फिर पहले जा भूभाग में रहत रहे। तो ताम्रपत्र के आधार में और आज को डेट के आधार में बात बतकात हैं तब करीब 405 वर्ष वो प्रमाण के हिसाब में दिखात है। और राणा थारू यहाँ नेपाल में एक भ्रम सिर्जना करे पड़े हैं। नेपालमा एउटा यो भ्रम पनि सिर्जना भएको छ, देखिन्छ। त्यो के भने कसैले भनिदिन्छन् राणा थारू राउटे जात जस्तै हुन्, बसाई सरेर कहिले यता हिँड्ने कहिले उता हिँड्ने। हुन त एउटा सत्य कुरा के हो भने जो आए सबै प्राय नेपालमा धेरैजसोको इतिहास हेर्ने हो भने बसाई सरेर नै आएको देखिन्छ। कोही रसियाबाट, कोही भारतको कुमाउँ गढवालबाट बसाई सरेकै देखिन्छ। तर राणा थारूको विषयमा कुरा गर्दाखेरि कि राणा थारू पनि भारतको राजस्थानबाट बसाई सरेर आएका हुन्। भारतके राजस्थान को थार जिल्ला से बसाई सरके जब भूभाग पहिले नेपाल को राजा विक्रम सिंह को ही राज्य में वो समय रहे, तो वही समय में राणा थारू जब भूभाग में बैठे रहे तो राजस्थान से, राजस्थान को थार जिल्ला से बसाई सरके आए हुई हैं, जो एक अवस्था है। पर नेपाल में भूमि सहित राणा थारू, नेपालमा भूमि सहितै राणा थारू आएका हुन्। यसको अर्को प्रमाण चाहिँ के हो भने,
भूमिसहित भनेको कस्तो अर्थ हो?
हजुर, यसको अर्को प्रमाण के छ भने 1815 मा सुगौली सन्धि भयो।
1816मा।
1816मा पुष्ट्याइ भएको, त्यसको लागू भएको 1816मा, तर सन्धि भएको 15मै हो, 1815मा। र त्यति बेला यो भूभाग नेपालले त्यो सन्धिको क्रममा नेपालले गुमाउनु परेको थियो र त्योभन्दा अगाडि यो भूभाग त नेपालकै थियो। पश्चिम के अरे किल्ला काँकाडासम्म, पूर्वमा टिस्टासम्म, दक्षिणमा गङ्गा नदीसम्म नेपालको सिमाना थियो भने जब त्यो नेपालको सिमाना थियो त्यति बेला नेपाल राज्यकै भूभाग थियो। अनि त्यसपछि के अरे सन्धिपछि त्यो भूभाग नेपालले गुमाउनु पर्यो। भनेपछि त्यो भूभागमा त राणा थारूहरूको बास त थियो त्यसमा, किनभने हामीसँग 1611 को ताम्रपत्र नै प्रमाण छ। त्यो हिसाबले राणा थारूहरू त्यति बेलादेखि नै के अरे यो जब भूभाग गुमायो 1816मा, त्यसपछि चाहिँ भारततिर पर्न गयो। त्यसपछिको इतिहास हेर्ने हो भने जङ्गबहादुरले जब British East India company र जर्मनको बीचमा 1857मा जब युद्ध चलिरहेको थियो, त्यति बेला जब जङ्गबहादुरको सैनिकले ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई सहयोग गर्यो, सहयोग गरे बापत ब्रिटिस इस्ट इन्डिया कम्पनीले त्यो युद्ध जित्यो। जितिसकेपछि अनि त्यति बेला चाहिँ लगभग 8 वर्षपछि 1865मा गएर इस्ट इन्डिया कम्पनीले त्यो भूभाग जुन पहिला नेपालकै थियो त्यो भूभाग नेपाललाई फिर्ता गर्यो। अनि फिर्ता गर्ने क्रममा त्यो भूभाग जब नेपाललाई फिर्ता गर्यो, कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, यसलाई नयाँ मुलुक पनि छ सामान्य ज्ञानमा। र त्यति बेला त्यो भूभाग सहित राणा थारूहरू नेपालमा त्यो दोस्रो पटक नेपालमा आएको देखिन्छ। पहिलो सुरुमा 405 वर्ष अगाडिको प्रमाणै छ हामीसँग, त्यसपछि दोस्रो चरणको यो देखिन्छ राणा थारूहरू।
सुरुमा 405 वर्ष अगाडि, त्यसैले तपाईँले जमिन अनुसार नै भन्न खोज्नुभयो हो।
हजुर हजुर हजुर, भूभाग सहितै आएका हुन्।
सङ्ख्यात्मक रूपमा चाहिँ सुरुमा 405 वर्ष अगाडि कति परिवार आएको थिए?
त्यो यकिन त भन्न सकिँदैन यति नै परिवार आएका थिए भनेर, तर त्यति बेलाको के छ भने जब उत्तराखण्डका केही साथीहरूको भनाइ र त्यताको भारतको उत्तराखण्डको र उधमनगरका त्यता पनि राणा थारूहरू छन् भारतमा, अनि त्यहाँको हेर्दाखेरि के देखिन्छ भने सुरुमा आउँदाखेरि राजस्थानको थार जिल्लाबाट आएर 12 राणा गाउँमा, त्यो पनि उत्तराखण्डमै पर्छ, 12 राणा गाउँमा बसेका थिए। त्यो 12 राणा गाउँ अझै पनि छ र त्यति बेला 12 परिवार आएको थियो भन्ने भनाइ छ। र त्यति बेला त त्यो पनि नेपालमै थियो जुन बेला राजा विक्रम शाहीले शासन गरिरहेका थिए, किनभने त्यो त 1611 को कुरा हो। यता जङ्गबहादुरलाई फिर्ता गरेको त के नेपाललाई फिर्ता गरेको इस्ट इन्डिया कम्पनीले त 1865मा हो। त्यो हिसाबले 12 परिवार सुरुमा राजस्थान जिल्लाबाट, राजस्थानको थार जिल्लाबाट आएको देखिन्छ।
यो चाहिँ विशेष गरी राणा थारूहरूमा मातृसत्तात्मकता देखिन्छ होइन, अभ्यास सामान्यतया, अनि कामकाज लगाउने कुरामा पनि आजका दिनमा त के छ के छैन, सबैको आफ्नो आफ्नो मान्यता, विश्वास, अभ्यास नै अब खण्डित भइसकेका छ।
हजुर,
तर केही अगाडि 2-3 दशक अगाडिसम्म पनि घाँस काट्न पनि नलगाउने, रोपाइँ गर्न पनि नलगाउने, घरमा खालि खाना पकाउने प्रयोजन बाहेक अरू प्रयोजनमा चाहिँ महारानी जस्तो गरेर राख्ने, यसको इतिहास चाहिँ के छ राणा थारूको त्यो पक्षको?
यसको इतिहास चाहिँ के भन्छन् भने यो भारतमा चाहिँ यसको पाइन्छ इतिहास। राजस्थानमा खोज्दाखेरि इतिहास के छ भने त्यति बेला भनाइ के पनि छ भने राणा थारू भनेको
महाराणा प्रतापको सन्दर्भको कुरा गरे।
हजुर हजुर हजुर, मैले महाराणा प्रतापको सन्दर्भको कुरा गर्न खोजेको कि अहिले अब नेपालमा कुरा गर्दाखेरि त्यतिखेर के देखिन्छ भने अब नेपालमा त्यति इतिहास भेटिँदैन। अब इन्डिया भारतको कुरा गर्ने हो भने रानाथारु भनेको राजपूत पनि भन्छन्। कञ्चनपुरमा पनि धेरैजसो कि बुढापाकासँग कुरा गर्यो भने रानाथारु भनेको राजपूत नै हुन्। तर नेपालमा चाहिँ उसरी अब हामी आदिवासी जनजातिमा छौँ। र यसको कुरा गर्दा यो चाहिँ राजपूत भएको नाताले त्यति बेला मुगल सम्राट र महाराणा प्रतापको बिचमा 16औं शताब्दीमा जब युद्ध चलेको थियो त्यति बेला थुप्रै सैनिकहरू मारिए। अनि मारिने क्रममा थुप्रै मारिसकेपछि अब तिनको परिवार महारानीहरू बचे। त्यसपछि यता महाराणाका लडाकु जो चाहिँ हामी राणा थारूहरू थियौँ तिनीहरूको सँगसँगै अब उता महारानीका अब पतिहरू मारिए, कसैका आमा बुवा, कसैका बुवा मारिए। भनेपछि त्यहाँबाट तिनै महारानी र यता राजपूत राणा थारू जब थार राजस्थानको थार भूमिमा बसेपछि थारू जोडियो। राणा थारू र उता महारानीको अब जोडी मिल्यो। जोडी मिलेपछि तिनै 12 परिवार 12 राणा गाउँमा आए। आइसकेपछि अब मातृसत्तात्मक कुरा गर्ने हो भने वास्तवमा राणा थारू समुदायमा पनि र थारू समुदायकै कुरा गर्ने हो भने एकदमै प्रजातान्त्रिक हिसाबले परिवारमा पनि र समुदायमा पनि त्यसरी चाहिँ बसिरहेका छन्। र अहिले त अब कामकाज गर्ने क्रममा सबै खुल्ला नै भए, नत्र पहिले चाहिँ कस्तो थियो भने महिलाको काम घरमा सिँगारिएर बस्ने, चिटिक्क सिँगारिएर बस्ने र ऊ घरभित्रभन्दा बाहिरको काम जस्तै इभन साग तरकारी लगाउने कुराहरू, बाँकी यो भान्साको सरसामान जुटाउने, काठ दाउराका कुराहरू अनि बाहिरबाट ल्याउने केही अरू स्रोतका कुराहरू सबै पुरुषले, खेतीपाती सबै पुरुषले गर्ने। मलाई राम्रैसँग सम्झना छ, अहिले मेरो उमेर 56 वर्ष पुगेर 57मा लागेँ र अहिलेको कुरा गर्दाखेरि म सम्झिन्छु। अनि हाम्रो आमा फुपूहरू पनि घरभित्रकै काम गर्नुहुन्थ्यो, बाहिरको काम सबै पुरुषहरूले, बुवा काका सबै उहाँहरूले गर्नुहुन्थ्यो, बाहिरको काम गर्नुहुन्थ्यो। र प्रजातान्त्रिक हिसाबले नै
त्यो महारानीको विरासत प्राप्त भयो भनेर त्यही किसिमको त्यो स्याहार सुसार सम्भार सम्मान दिएको होला।
सायद हुनसक्छ, अब त्यति गहिरो त थाहा भएन।
अनि अर्को एउटा अभ्यास हुन त मैले कुराकानी गर्दा एकजनाले त्यति स्वीकार गर्नु भएन, के अरे चलन चाहिँ के हो भने त्यो महारानी भएका कारणले गर्दाखेरि खाना पनि थालले सारेर दिने भन्ने अभ्यास थियो अरे।
हजुर सर, यो त मैले पनि स्वीकार गर्न सक्दैन।
सुन्न चाहिँ सुन्नुभयो,
सुन्न चाहिँ सुनेको, सुन्न मात्रै होइन, यो भन्ने मान्छे पनि मलाई थाहा छ। अनि त्यति बेला उहाँले भन्नुभयो र यसको प्र्याक्टिकल के हो त्यो पनि म हजुरलाई भनौँला। यो चाहिँ हाम्रै कैलाली जिल्लाका एकजनाले भन्नुभएको थियो। उहाँले भन्न खोज्नुभएको कुरा फरक किसिमले थियो, तर कुरो यो विषयान्तर भयो।
विषयान्तर भयो।
अनि विषयान्तर भएर यो चाहिँ के हो भने त्यति बेला निकै ठुलो परिवार, अहिले पनि हामी 34-35 जना छौँ एउटै परिवारमा, हामी छुट्टिएका छैनौँ।
अहिले पनि
अहिले पनि 34-35 जना छौँ नै गाउँमा।
यो घरमा
सबै कामधन्दा एउटैमा, खेतीपाती सबै एउटैमा, सबै सगोलमा हुन्छ।
सगोलमा
हजुर। अनि भाइहरू चाहिँ यो बस्नको लागि अब खेत अनुसार जग्गा अनुसार घर बनाएर बसेका छौँ। तर सगोल अहिले सबै हाम्रो न अंशबन्डा भएको छ न अरू केही कुरा हामीले गरेका छौँ, सबै सगोलमै छ। त्यो खालको छ।
त्यो एकीकृत भनेको चाहिँ अरू थारूमा पनि हुन्छ, राणा थारूमा मात्रै होइन, अहिले पनि हुन्छ।
हजुर हजुर छ। यो चौधरी थारूमा पनि छ, कठरिया थारूमा पनि छ। एकीकृत परिवारहरू छन् र विशेष अनि घरभित्रको केही निर्णय गर्नु पर्यो, इभन जस्तै हाम्रै घरमा कुखुरा बेच्न पर्यो भने, खसी बोका बिक्री गर्न पर्यो भने त्यो त महिलाले हेर्ने हो। अनि आमाले फुपूहरूले त्यो निर्णय गर्नुहुन्थ्यो, बुवाहरूले चाहिँ निर्णय गर्न पाउनुहुन्न थियो। त्यो त मलाई थाहा छ।
त्यही भएर त मातृशक्तिलाई पुजिन्थ्यो भन्न खोजे हो,
हजुर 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 हजुर।
मातृशक्तिको। अनि विवाह परम्परा चाहिँ कस्तो हुन्छ?
विवाह परम्परा भनेको आजभोलि त अब धेरै परिवर्तन भइसक्यो। तुरुन्तै मग्नी गर्ने, इङ्गेजमेन्ट गर्ने अनि तुरुन्तै बिहा गर्ने चलन आएको छ। पहिला चाहिँ के हुन्थ्यो भने विवाह परम्परामा पहिला मग्नी हुन्थ्यो। यतिसम्म कि हामी साथी साथी छौँ, मेरो परिवारको गर्भमा के छ थाहा छैन, मेरो परिवार गर्भवती छ, साथीको परिवार पनि गर्भवती छ भने हामी साथी साथी दुईजना यसो गाउँका बुद्धिजीवी व्यक्तिहरूलाई राखेर, ल अब मग्नी गर्ने, मेरो परिवारको गर्भबाट छोरा जन्मे, छोरी साथीको जन्म्यो भने बुहारी मैले ल्याउने, मेरो छोरी जन्मे छोरा साथीकोमा जन्मे मैले छोरी दिने भनेर बुवा प्लस दुवैजना साथी साथी ती बुवा भए प्लस गाउँका गण्यमान्य बुद्धिजीवीहरू मग्नी गर्थे। पहिलेको चलन त्यो थियो। अनि मग्नी गर्थे। मग्नी गरिसकेपछि त्यसपछि विवाहको समयमा आयो भने अनि विवाह हुन्थ्यो। त्यो खालको थियो पहिला अभ्यास, त्यस्तो थियो।
अभ्यास।
अनि अहिले त धेरै परिवर्तन भइसक्यो।
अनि टोलामा त्यो बेहुला लिएर जाँदाखेरि बेहुलो मात्रै नगएर बेहुलाको भाइलाई पनि बेहुलो बनाएर लाने चलन चाहिँ
हजुर हजुर हजुर। यो चाहिँ कस्तो छ भने त्यसलाई मतबरिया चण्डोल पनि भन्छन् हाम्रो भाषामा। र यो चाहिँ विवाहको समयमा दुलहा एकजना भयो, चारजना साना साना बच्चाहरूलाई या दुलहाका भाइहरू ती डोलाको छेउमा बस्ने, अनि डोलाको छेउमा मयुरको प्वाखको हाम्रो भाषामा मुर्छल भन्छौँ, अनि त्यसलाई हल्लाउँदै के अरे दुलहाको रक्षा गर्दै अनि दुलहा चण्डोलमा बसेर दुलही कहाँ बिहा गर्न जाने, अनि एक रात उतै बस्ने, अनि दुलही भोलिपल्ट दुलहीलाई राख्ने, त्यसलाई डोली भन्छौँ हाम्रो भाषामा। अनि दुलही चाहिँ डोलीमा राखेर ल्याउने, अनि घर ल्याइसकेपछि त्यति बेला गाडी मोटरभन्दा पनि लढिया, डनलप, लहडु प्राय त्यो चल्थ्यो। त्यसमा जन्ती आउने जाने कुरा हुन्थ्यो। अनि बिहा गरिसकेपछि, बिहा गरेको 2 दिन 3 दिनपछि साइत हेरेर कुन दिन दुलहीले पानी भर्ने, अनि दुलहीले पानी भरिसकेपछि अनि बिहाको संस्कार पुरा भयो। पुरा भइसकेपछि त्यसपछि बल्ल संस्कार कस्तो छ भने दुलहीलाई पुर्याउन दुलहाको घरबाट कोही नजाने, दुलहीको भाइ या दुलहीको परिवारबाट दुलहीलाई लिन आउनुपर्ने संस्कार त्यो थियो। तर मेरै बिहा हुँदाखेरि मैले चाहिँ के गरेँ भने बिहा भयो अनि बिहाको संस्कार पुरा भइसकेपछि अनि म आफै परिवारलाई छोड्न आएँ आफ्नो ससुरालीमा। धेरै मान्छेहरूले कुरा काटे, हजुर खिसिट्याउरी गरे त्यति बेला।
खिसिट्याउरी गरे।
तर आजभोलि चाहिँ त्यो पनि परिवर्तन भएर बिहा भइसकेपछि दुलादुली सँगै जाने, के अरे 2-4 दिन दुलही आफ्नो माइत बस्छ, त्यसपछि फेरि सके दुलहालाई बोलाउँछन्, नभए दुलहीका दाजुभाइहरू पुर्याउन जान्छन्। आजभोलि त्यो खालको छ।
अनि मानिलिउ कदम कदाचित चाहिँ त्यो दुलहा पछि बित्यो भने त्यस पछाडि के हुन्थ्यो? त्यस पछाडि त्यो दुलहाको भाइले विवाह गर्ने त्यस्तो चलन पनि थियो नि उहाँलाई।
थियो थियो सर, थियो, त्यो थियो र अझै पनि छ। त्यो नेपालीमा भन्दाखेरि विधवा बिहा भन्छन् र त्यो चलन थियो र अझै पनि छ।
त्यो हाम्रो समाजको हिसाबले र मेरो व्यक्तिगत हिसाबले मलाई त राम्रो लाग्छ। कस्तो भने बिहा गरेर ल्यायो, भर्खर नौजवान हुन्छन्, अनि बिचरा त्यो भर्खर अब त्यो नौजवानमै श्रीमान बित्यो भने उसको मनमा कस्तो बित्ला, पीडा त थुप्रै उसको छ। र हाम्रो राणा थारू समुदायमा र चौधरी समुदायमा पनि छ यो। हाम्रो राणा थारू समुदायमा दुलहा बित्यो भने उसको भाइले भाउजूसित बिहा गरेको अहिले पनि प्रमाणहरू छन्, अहिले पनि बिहा हुन्छ।
त्यो सायद त्यही भएर त्यो त्यति बेलैदेखि एकैपटक दुईटालाई वरमाला पुर्याउने भन्ने जस्तै चम्रीले हल्लाउँदै होइन, मयुरको प्वाखले हल्लाउँदै त्यो सम्भावित दुलाहा यो पनि हो है भनेको।
हजुर,
किनभने यहाँ तपाईँको अरू अरू सिक्सेलदेखि लिएर अनेकले छिटो मर्न सकिने सम्भावना थियो नि त होइन, मलेरिया लागेर।
हो हो, हजुर हजुर
फेरि घर बाहिरको काम गर्ने छोरो मान्छे भनेपछि जहिले जोखिमको काम हुन्थ्यो नि त।
हजुर हजुर हजुर, हो सर हो। अनि त्यति बेला दुलहासँग एकजना भए पनि चारजना भए पनि अहिले पनि दुलहासँग दुलहाको भाइ चाहिँ जान्छ, उसलाई सैबिल्ला भन्छन्, सैबिल्ला भन्छन् राणा थारू भाषामा। अनि मतवरिया चण्डोल भयो भने चारजना जान्छन्, र मतवरिया चण्डोल भएन भने अहिले पनि इभन गाडीमै पनि बिहा गरेर गाडीमा बिहा गर्न जन्ती गयो भने पनि अहिले पनि जान्छन्, जान्छ अहिले पनि।
आफ्नो पुर्खाको निधि, आफ्नो परम्परा त छोड्नु भएन नि।
हजुर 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 सर।
त्यस पछाडि जन्म संस्कार चाहिँ कस्तो हुन्छ?
जन्म संस्कार, बच्चा जन्म्यो, जन्मिसकेपछि सबैभन्दा पहिला उसको बच्चाको नाभि छुट्नुपर्छ। अनि नाभि छुटिसकेपछि त्यो 5 दिनमा पनि छुट्न सक्छ, 6 दिन, 7 दिन, 8 दिन, 9 दिनमा पनि छुट्न सक्छ। अनि त्यसपछि बच्चाको हाम्रो भाषामा, राणा थारू भाषामा साठी भन्छौँ हामी, नेपाली भाषामा छैटी भन्छन्। अनि साठी हुन्छ। अनि षठीको बेलामा पुरै गाउँभरिका पुरै परिवारलाई चुलो निम्तो हुन्छ। अब जतिजना आउन्, तर गाउँभरिकालाई खाना खान बोलाउँछन्,
त्यसमा राणा थारू मात्रै पर्छन् कि अरू समुदायका पनि?
अरू समुदायका पनि आउन सक्छन्। त्यति बेला कस्तो थियो भने, अहिले पो अलिकति केही फरक देखिएको छ जातिगत रूपमा कि यो पहाडी, यो थारू, यो मधेसी भनेर। पहिला कस्तो थियो भने एउटा गाउँमा चाहे थारू होस्, चाहे पहाडी होस्, चाहे मधेसी होस्, जुनसुकै जातको यदि बसोबास गरेका छन् भने हरेक घरमा त्यो मलाई सम्झना छ, बेट बिगारी पनि भन्छन्। त्यो जस्तै बाटो क्लियर गर्नु पर्यो, बनाउनु पर्यो भने पुरै घर घरका मान्छेलाई घरबाट बोलाउने, चाहे जुनसुकै जात जातिको होस् र जुनसुकै काममा भोज भतेर साठी जुनसुकैमा चाहिँ राणा थारू मात्रै होइन, सबै जात जातिकालाई पनि बोलाउने चलन थियो। त्यसपछि खाना खाना आइसकेपछि त्यो किन त्यो संस्कार गर्छन् भने बच्चा अहिले पो यो धरतीमा जन्मेको 6 दिन 9 दिन भयो र योभन्दा अगाडि यो आत्मा, बच्चाको आत्मा कुन जात जातिको थियो त्यो त थाहा भएन। आत्मा त आत्मा हो, आत्मा त्यसै पनि पवित्र हुन्छ, तर धरतीमा आइसकेपछि त्यसलाई पवित्र गर्नुपर्छ भनेर अनि बच्चा पाएको के अरे बुहारीले उनले घिउ हाल्नुपर्छ सबैलाई, जो खाना खाना आउँछन् सबैको थालमा उनले घिउ चाहिँ राख्नुपर्छ खाना खाने बेलामा। अनि अर्को चाहिँ के छ भने राणा थारूमा जन्मको संस्कारमा माछा अनिवार्य, खाना खान बोलाउनेहरूलाई त्यही माछाको परिकार खुवाउने हो। यो चाहिँ जन्मको संस्कार। त्यसपछि अर्को चाहिँ के हो भने पहिला त्यति सुडेनीहरू पनि हुँदैन थिए, तालिम प्राप्त सुडेनीहरू, र गाउँकै सुडेनी राणा थारू भाषामा दै बुढनी भन्छन्, राणा थारूको भाषामा दै बुढनी भन्छन्। उनैले नै बच्चा जन्माउनलाई सजिलो गरिदिने अनि बच्चा जन्मिसकेपछि त्यो षठीको दिनमा उनलाई भात खुवाउने, विशेष सम्मान गर्ने अनि लुगाफाटो पनि दिने। त्यति गरिसकेपछि अनि दुई मन धान भनेको 40 किलो, 40 किलो धान पनि दिने, अझै पनि त्यो चलन छ।
हजुर, यो जन्मको संस्कार चाहिँ यस्तो खालको छ।
मृत्यु संस्कार चाहिँ
संस्कारमा मान्छे बितिसकेपछि त्यसपछि अनि हाम्रोमा चाहिँ खाट उल्टा गरेर लैजाँदैनन्, खाट सुल्टो नै हुन्छ। अनि मैले चौधरीहरूकोमा देखेँ, जस्तै खाटको चारै खुट्टा माथि गरेर त्यसमा लासलाई राखेर अनि बत्ती बालेर त्यसपछि लिएर जाने। तर राणा थारूमा के छ भने खाटको खुट्टा तलै हुन्छ, उल्टा हुँदैन। सुल्टो खाटमै के अरे लासलाई लिएर जाने। घाटमा पहिला गाड्ने चलन थियो, पहिला गाड्ने चलन थियो भने अहिले प्राय धेरैजसो जलाउने चलन नै छ। अनि बितिसकेपछि त्यसपछि घाट पुर्याइसकेपछि जलाइसकेपछि अनि त्यसबाट त्यहाँबाट फर्केर आइसकेपछि अनि जति थिए मलामी तिनलाई त्यहाँबाट फर्केर आइसकेपछि बेलुका अनिवार्य रूपले खाना खुवाउनै पर्ने र पितृलाई त्यति बेला पितृलाई ऊ मांसाहारी हो, माछा मासु खान्थ्यो भने उसको लागि छुट्टै एउटा कुखुरा र अर्को खस्सी, त्यसको एक साइडको सिँगै खुट्टा, कुखुराको पुरै सपेटो, खस्सीको पुरै सपेटो त्यो पितृलाई बेलुका के अरे खाना खाने बेलामा पितृलाई चाहिँ प्रसादको रूपमा दिनुपर्छ। र त्यो त मलामीबाट फर्किसकेपछि त्यसलाई त्यो संस्कारलाई शुद्ध भन्छौँ हाम्रो भाषामा। अनि त्यसपछि जब यो श्राद्धको बेला आउँछ, विशेष राणा थारूको श्राद्ध असोज महिनादेखि कार्तिक महिना, विशेष गरिकन असोज र कार्तिक यही दुई महिनाभित्र श्राद्ध हुन्छ, जसलाई घडा भन्छौँ। अनि
त्यो सोह्र श्राद्धको महिना पर्ने भएकाले पनि होला कि
सोह्र श्राद्धमा विशेष भयो र सोह्र श्राद्ध पछि पनि कार्तिक महिना, कार्तिक महिनालाई शुभै मान्छन् श्राद्धको लागि। अनि श्राद्धको बेलामा सबै आफ्ना नातेदारहरू सबैलाई बोलाएर अनि रातभरि जागाराम बस्ने अनि पितृलाई के अरे खाना दिनको निम्ति उखु 3टा 5वटा अनि सिँगै सिँगै उखु ल्याएर त्यसलाई घेरबार गर्ने सेतो लुगाले, अनि त्यो भित्र एउटा बाँसको चोयाले बुनेको भाँडाले छोपेर एउटा बत्ती बाल्ने र खाना राख्ने, बेलुकाको खाना, त्यसपछि बिहान 4 बजेको खाना, बिहान 4 बजे त्यो खाना बेलुका राखेको खाना चेन्ज गर्ने, त्यसपछि 4 बजेको बिहानको 4 बजेको खाना राख्ने। अनि त्यो खाना राखिसकेपछि त्यसपछि त्यसलाई पितृलाई सेलाउन खोला नाला जे छ त्यसमा चाहिँ विशेष गरिकन खोलामा पितृलाई सेलाउन जान्छन्। अनि त्यो चाहिँ श्राद्धको संस्कार हो। र अब आयो क्रिया बस्ने। जस्तै हाम्रो संस्कारमा क्रिया बस्ने 3 दिन, 5 दिन, 7 दिन, 9 दिन, 13 दिन क्रिया बस्ने चलन छैन, अहिलेसम्मै छैन, पहिला पनि थिएन, अहिले पनि छैन। नुन बार्ने, तेल बार्ने त्यो पनि छैन हाम्रोमा, छैन। हजुर, यो चाहिँ मृत्यु संस्कार भयो।
विवाह गर्ने पनि उमेर हुने, मग्नी गर्ने पनि एक भनेको महिना हुने, हरेक कुराको आफ्नो आफ्नो महिना हुँदो रहेछ होइन?
हजुर हजुर हजुर, त्यो हाम्रो संस्कारको कुरा गर्ने हो भने राणा थारूको मग्नीको महिना भनेको वैशाख र जेठ, वैशाख र जेठ महिनामा मात्रै मग्नी हुन्थ्यो, अरू कुनै पनि महिनामा संस्कार अनुसार मग्नी हुँदैन थियो। तर आजभोलि त अब सबै मग्नी नै हुन्छ। अनि बिहाको कुरा गर्दाखेरि मङ्सिर महिना र माघ महिना विशेष शुभको रूपमा लिने र पौष महिना पनि यो शुक्ल पक्ष र कृष्ण पक्षले गर्दाखेरि अनि पौष महिनाको जस्तै अहिले पनि यो जस्तै मैले भन्न खोजेको कृष्ण पक्ष र शुक्ल पक्ष, जस्तै मङ्सिरमा कृष्ण पक्षमा बिहाको लागि 12 दिन अगाडि पुछौछौ भन्छौँ, त्यो चाहिँ दुलहीको घरमा चामल, आलु, दाल, तेल त्यो पुर्याउन जानुपर्छ। त्यो सगुन चाहिँ मङ्सिरमा भएको छ भने पौषमा विवाह गर्न पाइयो, अनि पौषमा सगुन गरेर माघमा बिहा गर्न पाइएन। र त्यो क्यालेन्डरमा पनि देखिन्छ, के देखिन्छ भने कि यो चाहिँ महिना चाहिँ माघकै चलिरहेछ, तर पौष शुक्ल पक्ष या पौष कृष्ण पक्ष, माघ चाहिँ फागुन चलिरह, अहिले फागुन महिना चलिरहेछ, तर अहिले पनि अब यो अस्ति भर्खर स्वस्थानीको माघ शुक्ल पक्ष सिद्धियो, त्यसपछि बल्ल यो फागुन महिना चाहिँ सुरु भयो। यो शुक्ल पक्षको पूर्णिमा पछि नै फागुन सुरु भयो, त्यो चाहिँ तिथिको हिसाबले, तर गतेको हिसाबले हेर्ने हो भने त 10-12 दिन अगाडि नै सुरु भइसक्यो फागुन महिना। त्यसरी नै बिहामा हुन्थ्यो राणा थारूहरूको।
तपाईँहरूले सबभन्दा बढी मनाउने चाड चाहिँ होली होइन?
हजुर हजुर, होरी राणा थारू भाषामा होरी, नेपालीमा होली।
होरी भन्छ।
यो चाहिँ हाम्रो 1 महिना 8 दिन शुक्ल पक्षमा, फागुन शुक्ल पक्षमा होरी राख्ने या विधिवत तरिकाले पूजा गरेर होरी सुरुवात गर्ने। अनि त्यसपछि त्यो 1 महिना बितिसकेपछि त्यसपछि के अरे ठ्याक्कै पूर्णिमाको दिनमा 1 महिनापछि अनि होलिका दहन गर्ने। अनि होलिका दहन गरिसकेपछि त्यसपछि अनि त्यहाँ चाहिँ होलिका दहन गरेको त्यो खरानी, त्यो टिका लाउनुपर्छ। अनि त्यो टिका लाउँदाखेरि यत्तिकै गयो मान्छे टिका लगायो, त्यो लगाउन पाउँदैन। अनि त्यसमा चामल राख्नु पर्यो, पैसा राख्नु पर्यो। त्यो होलिका मातालाई त्यो चामल र पैसा दिइसके, त्यहाँ छोडिसकेपछि त्यसपछि त्यो खरानी टिका लगाएर अनि साथीभाइहरू अँगालो हालेर खुसी मनाउने। अनि त्यसपछिको के हो भने 1 महिना राति राति होली खेल्ने, त्यो चाहिँ गाउँका गण्यमान्य बुद्धिजीवी सर्कलहरू छन् तिनीहरूको घरमा, र प्राय चाकर, भलमन्सा र पधना 3 जनाको घरमा चाहिँ अनिवार्य, त्यो चाहिँ राति राति होली खेल्ने। र त्यो जब
होरी भनेको देउसी जस्तै,
हजुर हजुर त्यो होरी नाच खेल्ने, होरी नाच र देउसी भैलो जस्तै भन्दा पनि हुन्छ, तर फरक, देउसी भैलो फरक हो। अब होरी त केटाकेटी केटाकेटी मिलेर नाचेका हुन्छन्। अनि
धान नाच्ने जस्तो,
हजुर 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 अनि त्यसपछि जुन 8 दिन हुन्छ होलिका दहन भइसकेपछि बचेको 8 दिन चाहिँ दिउँसो, र दिउँसो पनि, र जुन घरमा दिउँसो होरी नाचे र त्यो घरको मान्छेले ल आज रातभरि है अनि तपाईँहरूको व्यवस्था म गर्छु, आज रातभरि व्यवस्था गर्ने भनेको खानपानको, खानपान उसले उसको अब जे छ, सादा हो कि शाकाहारी हो कि मांसाहारी हो, त्यो घरको कुरा हो। अनि उसले होली नाच्नेले भन्दैनन् र माग्दैनन् पनि, हाम्रो लागि मांसाहार गर्नुहोस्, हाम्रो लागि अन्य कुरा गर्नुहोस्, माग्दैनन्। जे उसको इच्छा छ त्यो चाहिँ उसले खुवाउँछ।
रातभरि खेल्ने
अनि रातभरि होली नाच्ने केटा र केटी होली नाचेर अनि लगभग 11 बजे सिद्ध्याउने।
केटा र केटी,
अनि सिद्धिसकेपछि अनि 3 बजेबाट फेरि अर्को घरमा सुरु, त्यसरी नाचिन्थ्यो।
अनि 11देखि 3 को बिचमा चाहिँ सुत्ने,
अनि हजुर 11देखि 3 को बिचमा 1 घन्टा 2 घन्टा सुत्ने। म आफै त्यसमा त्यति बेला म आफै पनि नाचेको हो। यो 8 दिन त यति गाह्रो हुन्थ्यो, जम्मा 2 घन्टा 3 घन्टा मात्रै, रमाइलो पनि गाह्रो पनि, के अरे 2 घन्टा 3, 1-1.5 घन्टा 2 घन्टा मात्रै सुत्न पाइन्थ्यो।
रमाइलो पनि गाह्रो पनि।
त्यसपछि फेरि गयो नाच्न, निकै रमाइलो हुन्थ्यो।
एउटा घरमा कति बेरसम्म नाच्नुपर्छ?
एउटा घरमा 3 बजेदेखि 10 बजेसम्म, बेलुकाको दिउँसोको 3 बजेदेखि राति 10 बजेसम्म यदि के अरे दिउँसोको होली हो भने, र म रातभरि खेलाउँछु भनेपछि त के अरे दिउँसोको 3 बजेदेखि त्यसपछि रातभरि नाच्यो, भोलिपल्ट 11 बजेसम्म।
त्यो होरीमा गाउने गीत भाका केही याद छ यहाँलाई?
होरीमा गाउने भाका अलि आएन।
अरूहरूलाई आउँछ, तपाईँलाई नाच्न मात्रै आउने रहेछ।
हजुर हजुर,
अहिले त खुट्टो भाँचिया छ, नाच्न पनि मिलेन।
म अलि बिर्सेँ।
नत्र म नाइके भएर नै खेलाएको हो, नचाएको हो।
ए ए ए ए भट्ट्याउने मान्छे भन्छ नि देउसीमा, त्यस्तै।
हजुर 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 हजुर।
अनि यो माघी चाहिँ मनाइन्थ्यो, मनाइँदैन थियो?
माघी मनाइन्थ्यो, तर माघी मनाउने के थियो भने जस्तै पवित्र गङ्गा, गोदावरी, अब हाम्रो यहाँको कुरा गर्ने हो भने कैलाली जिल्लाको अनि गोदावरीलाई पवित्र मानेर अनि त्यहाँ नुहाउन जाने, अनि नुहाइसकेपछि शिवजी भगवानको दर्शन गर्ने अनि आउने, त्यति मात्रै हो। र अरू के अरे सुँगुर काट्ने, कुखुरा के अरे खसी त्यो व्यवस्था गर्ने या मांसाहारै खाने, त्यो चाहिँ संस्कारमा छैन त्यस्तो।
फागुमा चाहिँ के के खाइन्छ? एक फगुवामा एक महिनासम्म मनाउने भनेपछि त कति लामो चाड?
हजुर हजुर। अनि फागुमा खाना त सामान्य खानेकुरा नै हो। सबैजना मनाउनु त्यो राति चाहिँ मनाउनु, सबैजना आफ्नो घरमा खाना खाएर जाने, नाच्ने अनि आफ्नो आफ्नो घरमा फर्किने। र बाँकी खाना खुवाउने भनेको जब होलिका दहन भइसकेपछि त्यो 8 दिनको समयमा।
ए एक महिनासम्म चाहिँ सामान्य रूपमा चल्ने, त्यो 8 दिन चाहिँ रस्साकसी चल्ने, दिउँसो राति केही नभनिकन खेला छ खेला छ।
हजुर हजुर, रस्साकसी नै चल्ने। हजुर। र संस्कारमा 8 दिन भए तापनि जस्तै 8औं दिन भनेको खखडेरा भन्छौँ, होलीलाई बिदाई गर्ने। त्यो हामी त बिदाई गरिसकेर पनि 4 दिन 5 दिन थप नाच्नु पर्थ्यो। अनि गाउँका मान्छे आज म कहाँ नाचिदिनु पर्यो, अर्कोले म कहाँ होली नाच्नु पर्यो, अर्को म कहाँ। अनि 8 दिन संस्कारमा भए तापनि हाम्रो त 11 12 दिन 15 दिनसम्म पुग्थ्यो।
अहिले पनि छ त्यो चलन?
अहिले पनि छ,
छ, जस्ताको तस्तै। सहरमा पनि छ?
सहरमा छैन, सहर वरिपरि छैन, सहरभन्दा अलि भित्र गाउँमा।
जस्तो यो त तपाईँको घर सहरमा पऱ्यो, यहाँ त छैन।
हजुर हजुर, यहाँ छैन। यहाँ भनेको 8का 8 दिन त नाच्दैनन्। जस्तै अहिले के छ भने जुन एक महिना 30का 30 दिन त नाच्दैनन्। 30 दिनमा अझै पनि अब अस्ति भर्खर यो स्वस्थानी भएको पूर्णिमाको दिनमा होलिका राख्ने काम भयो। अनि गाउँ गाउँमा त्यो ढोल भन्छौँ हामी, त्यो बजाउन खेल्न नाच्न सुरु गरिसके। कसैले त्यही दिन गरे सुरु, कसैले अब जस्तै एक दिन दुई दिन नाच्ने, फेरि एक दुई दिन बिराउने, फेरि नाच्ने, फेरि बिराउने, त्यो खालको छ अहिले नाच्न चाहिँ। अहिले सहरको छेउमा पनि जस्तै यो राजपुर गाउँ, कैलाली गाउँ, यसमा त निकै केटाकेटीहरू निकै के अरे सौख गर्छन्, निकै रमाउँछन्।
बाहिरका मान्छेहरूलाई त थारू, राणा थारू, डगुरा थारू एउटै एउटै हो जस्तो लाग्छ होइन? यो त तपाईँहरूको स्रोत पनि फरक रहेछ, विशेषता पनि फरक, संस्कार पनि फरक, धेरै कुरा पो फरक रहेछ, भाषा फरक।
धेरै धेरै फरक छ सर, धेरै फरक छ। राणा थारू र चौधरी थारूको मृत्युदेखि के अरे जन्मदेखि मृत्युसम्म कुनै पनि कुरा मिल्दैन र बोली भाषा मिल्दैन, भेषभूषा मिल्दैन चौधरीहरूसँग। अनि इभन घर, राणा थारू घर फरक देखिन्छ अनि चौधरी थारूको घर फरक हुन्छ। जस्तै एउटा फरक भन्छु घरको, उहाँहरूको घरमा, हाम्रो घरमा चाहिँ त्यो खरले भित्ता बार्ने र चौधरी थारूहरूको त्यो धान राख्ने त्यो डेहरीको बार बनाएर घर बनाउने। अनि हाम्रो घर चाहिँ ठाँटीवाला हुने, माथि धान सान अन्य कुराहरू सरसामान राख्नलाई। र चौधरी थारूहरूको घर जुन पुरानो घरको कुरा गर्ने हो भने ठाँटी नहुने, त्यो चाहिँ फरक छ। धेरै कुरा फरक छ। अब के अरे वेशभूषा नै फरक छ, बोली भाषा अनि संस्कृति के अरे संस्कृतिमा अब मनाउने चाडपर्व नै फरक छ।
अनि बिहेबारी चल्न थालेको छ यो दुईटा समुदायमा?
हजुर, अहिले त चल्यो सर। अहिले त भागी बिहा पनि माघी बिहा पनि, माघी बिहा पनि चल्न थाल्यो, दुइटै चल्न थाल्यो।
माघी पनि चल्न थाल्यो। तपाईँहरूको भाषा चाहिँ अवधि जस्तो, अघि प्रारम्भमा कुरा गर्नुभएको थियो नि, अवधि र हिन्दीको सम्मिश्रण जस्तो हो।
हजुर सर, हजुर एकदम सही कुरा भन्नुभयो सरले। अवधि, हिन्दी र भोजपुरी को सम्मिश्रण हो यो भाषा राणा थारूको। राणा थारूको भाषा अलिकति ठाडो छ अनि अवधिको कुरा गर्ने हो भने अलिकति पोलाइट लाग्छ। जस्तै राणा थारू भाषामा एउटा उदाहरण दिउँ, कहाँ जाँदैछौ भन्यो भने नेपालीमा, राणा थारू भाषामा कहाँ जात है, अवधिमा कहाँ जावत हौ, त्यो चाहिँ फरक छ, त्यस्तो छ।
अनि हिन्दीमा
हिन्दीमा किधर जा रहे हो।
यी सबैको फेरि मातृभाषा भनेको संस्कृत हो,
हजुर, सबैको संस्कृत हो, सबैको देवनागरिक हो लिपि।
देवनागरी लिपि हो, भाषा पनि संस्कृत हो।
हजुर हजुर हजुर
त्यसरी। अनि राणा थारू भनेको चाहिँ यो एकदमै ठुलो परिमाणमा गाई पाल्ने होइन, गौपालन गर्ने, भैँसी पालन गर्ने
हजुर सर, थियो सर।
तपाईँको बुवा हजुरबाहरूको पालामा।
हजुर हजुर, मलाई सम्झना छ। हाम्रै घरमा करिब करिब 35, 40, 50वटा गाई, 15-20वटा भैँसी थिए।
गाईको चाहिँ दुध दुने होइन है, गाईको चाहिँ बाछा बाछी हुर्काउने अनि बेच्ने।
तर राणा थारूमा प्राय गाईको दुध त्यति दुहुँदैन थिए। अब हाम्रो घरमा त दुहिन्थ्यो, हाम्रो घरमा दुहिन्थ्यो, बाजेहरूले दुध निकाल्थे गाईको पनि अनि भैँसीको पनि। अनि त्यसपछि बिस्तारै गाईको दुध निकाल्ने चलनमा आएको हो। भैँसी त अब दुधकै लागि पाल्ने हो।
अनि त्यसो भए त त्यत्रो 50-60वटा गाई, 10-15-20वटा भैँसी भनेपछि त सयौँ लिटर दुध हुन्थ्यो दैनिक।
हुन्थ्यो सर, हुन्थ्यो। अनि घरमा के अरे खान्थे, गाउँमा बाँड्थे पहिला बिक्री भन्दा पनि। अनि जसको घरमा अलिकति कम हुन्थ्यो या कसैको घरमा यो भैँसी गाई पालेको छैन भने अनि त्यहाँ चाहिँ दुध बाँडिदिन्थे, दुध दही घी, त्यो खालको थियो राणा थारूमा।
घिउ चाहिँ बेच्ने होला।
घिउ पनि अब त्यति बेला अब कसैले अब यत्तिकै पनि दिने, अब पायो भने कसैले किन्न आएको छ भने बेच्ने पनि, त्यो खालको थियो।
आफूलाई चाहिने जति मात्रै पाल्नु नि, किन त्यत्रो पालेको? सामाजिक प्रतिष्ठाका लागि।
त्यो सामाजिक प्रतिष्ठा भन्दा पनि जस्तै भैँसी पाल्ने दुईटा उद्देश्य, एउटा भनेको दुध दहीको लागि, अनि दोस्रो उद्देश्य भनेको त्यसको बच्चा भयो भने राँगा, त्यो चाहिँ खेतीको लागि। अनि गाई पाल्ने पनि मुख्य भनेको अझै तिनवटा भनौँ न, एउटा त्यो गोबर मल पनि त चाहियो नि, अब मलको लागि त्यो तिनवटा कुरा भयो। अनि गाईमा दुध चाहिँ दुधको लागि प्राय कम, एउटा मल, अर्को चाहिँ जोत्नको लागि गोरु तयार हुन्छ भनेर त्यो उद्देश्यले चाहिँ थुप्रै पाल्थे।
त्यत्रो धेरै भने चाहिँ संयुक्त परिवार हुने भएले होइन।
हजुर हजुर हजुर,
तपाईँले विचार गर्दाखेरि अब अहिले त एकीकृत परिवारमा हुनुहुन्छ तपाईँ श्रीमती छोराछोरी मात्रै होलान् होइन, उता संयुक्त भए पनि यो संयुक्त परिवार र एकीकृत परिवारमा के फरक हुन्छ हुने रहेछ?
यो परिवार राम्रो संयुक्त हो। यो दुःख व्याधिमा खेतीपातीमा संयुक्त परिवार धेरै राम्रो हो। र एकल भनौँ न एकीकृत परिवारको कुरा गर्ने हो भने यो मैले त्यति राम्रो महसुस चाहिँ गरिनँ। जस्तै भनौँ न, अब मेरो अब उतापट्टि संयुक्त परिवार भए पनि अहिले घर यहीँ बनाएर बसेको, दुईवटा बच्चा अनि म र परिवार, अनि बेलुका दुईजनाको लागि खाना पाक्यो, खायौँ, सुत्यौँ। कमसेकम संयुक्त परिवारमा खाना खाइसकेपछि बेलुका सबै बस्ने चलन, अनि दाजुभाइ काका जो छन्, महिला महिलाको ठाउँमा, पुरुष पुरुषको ठाउँमा सबैजना बसेर सरसल्लाह गर्ने, भोलि के गर्ने प्लानिङ हुन्थ्यो, अनि योजना बनाउँथे, त्यो अनुसारको कार्यान्वयन हुन्थ्यो। जस्तै अब घरमै भनौँ न, अहिले गाह्रो चाहिँ के छ भने एकल परिवारमा, ल एकल परिवारमा आमा छोरा बुहारी या आमा बुवा छोरा बुहारी छन् भने आमा बुवा त वृद्ध भए, बिरामी भयो भने अनि छोरा पनि यदि जागिरवाला छ या बाहिर कतै काम गर्छ भने आमा बाबुलाई हेरिदिने कसले? अनि अर्को दाजुभाइ एकातिर, अर्को दाजुभाइ अर्कोतिर, त्यो धेरै गाह्रो कुरा हो। त्यसकारणले संयुक्त परिवार भनेको एउटा सुरक्षाको दृष्टिकोणले राम्रो हो, अर्को प्रगतिको लागि राम्रो हो। प्रगति भनेको यो योजना बनाएर त्यसपछि कार्यान्वयनमा जाने, खेतीपातीको लागि राम्रो हो, त्यसको लागि के अरे संयुक्त परिवार राम्रो। मात्रै मिठो मिठो खाने हो भने त्यसको लागि एकल परिवार राम्रो, एकीकृत परिवार राम्रो।
संयुक्त परिवारको सबभन्दा ठुलो गुण भने त त्यसले संस्कार हस्तान्तरण हुन्छ,
संस्कारको कुरा आयो, संस्कारको कुरा।
किनभने त्यहाँ नाति पनि सँगै छ, हजुरबा पनि सँगै, नातिनी पनि सँगै, बजै पनि सँगै।
हजुर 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 हजुर।
अनि त्यहाँ भाषा मरे बुढा सरे भने जस्तै उसले भाषा पनि सिक्यो, संस्कृति पनि सिक्यो, कला सिक्यो, सभ्यता सिक्यो, नत्र एक्लै हुँदा त के सिक्नु र?
खास यो संयुक्त परिवारमा संस्कारको एकदमै अहिले हेर्दाखेरि यो जुन एकीकृत परिवार भएको छ, अनि त्यो किसिमले अहिले भन्छौँ यो मान्छे अलिकति समाजीकरण भएन, सोसियलाइजेसन भएन पनि भन्छौँ। त्यसको एउटा चाहिँ कारण के हो भने एकीकृत हो, सोसियलाइजेसन अवसरै दिएका छैनौँ र त्यो यी सबै कुराहरू संयुक्त परिवारमा हुन्थ्यो।
हामीले अवसरै दिएको छैन सोसलाइजेसनको,
हजुर, त्यो चाहिँ खराब कुरा हो अहिले। त्यस कारणले म चाहिँ संयुक्त परिवारलाई नै राम्रो मान्छु।
तर अभ्यास त असम्भव जस्तो हुन थालिसक्यो।
हजुर,
तर अहिले पनि राणा थारू र थारू समुदायमा एकीकृत परिवारहरू छन् होइन?
छन्
50 जनालाई एकै ठाउँमा खाना पाक्ने घरहरू पनि छन्
छन् छन् सर, छन्। एउटा यो कैलाली गाउँपालिकामा मलाई लाग्छ 150 जना प्लस होला अहिले एउटै परिवारमा एउटै भान्सामा खाने।
अहिले।
करिब करिब 4वटा कि 5वटा त घर छन् लहरै बनेका, अनि 4 कि 5 जना सँगै खाना पकाउन हिँड्छन्, बनाउन। त्यो खालको यो कठरिया परिवार हो। यो थारूहरूमा कस्तो छ भने सरलाई थाहा पनि होला, जस्तै पश्चिमतिरको कुरा गर्ने हो भने राणा थारू, कठरिया थारू, यो चाहिँ राणा थारू पनि फरक, कठरिया पनि फरक। त्यसपछि अर्को छ चौधरी थारूमा, चौधरी थारू भित्रको कुरा गर्ने हो भने सुदूरपश्चिममा दुई किसिमको छ र भन्न त तीन किसिमको भन्छन्, एउटा दङ्गाली, एउटा देउखुरिया, एउटा रजेटिया भन्छन् भने त्यसपछि यो कपिलवस्तुदेखि पूर्वतिरको कुरा गर्ने हो भने अझै रूपन्देहीदेखि झापासम्मकै कुरा गर्ने हो भने त्यहाँ दुई किसिमको थारू देखिन्छ। त्यहाँ कस्तो भने एउटा कोचिला थारू, अर्को लम्पुछुवा थारू। लम्पुछुवा थारू विशेष के अरे विराटनगरमा र झापामा छन् र त्यहाँदेखि यो सप्तरीदेखि लिएर यो पर्सासम्म अझै चितवनको कुरा गर्ने हो भने त्यहाँसम्म कोचिला थारू छन्। जस्तै यताको एउटा मैले छुटाएँ, देसावर थारू पनि भन्छौँ। र जुन के अरे मैले जस्तै शिवानी सिंह थारू छ नि, एकजना सेलिब्रेटी, उहाँ पनि देसावर थारू नै हो, फत्ते सिंह थारूको छोरी, उहाँ देसावर थारू हो। जस्तै अहिले मुख्यमन्त्रीको कुरा गर्ने हो भने दिल्ली चौधरी गोपाल, पहिलाको मन्त्री गोपाल दहित, उहाँहरूको कुरा गर्ने हो भने उहाँहरू दङ्गाली थारू हो।
एउटै भाँडामा पाकेको भनेको भाँडा एउटामा त कहाँबाट पाक्छ र, चार पाँचजना भान्से भएर चुलो एउटै।
चुलो एउटै, चुलो एउटै।
त्यो त उदाहरणीय रहेछ, अनुकरणीय कति गर्न सम्भव हुन्छ, तर त्यो त आज पनि त्यसको श्रव्य दृश्य सामग्री वृत्तचित्र बनाउन मिल्ने रहेछ।
हजुर, त्यो कैलाली गाउँपालिका अन्तर्गतै हो।
ठाउँ कहाँ भनिदिनुहोस् त?
गाउँको नाउँ एक्ज्याक्ट त सायद पबेरा हो कि जस्तो लाग्छ।
50 भन्दा बढी त कैयौँ परिवार रहेछन् त्यसो भए गाउँ गाउँमा।
छन् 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 सर, अझै पनि छन्।
अब अन्त्यमा हाम्रो कुराकानी सुनिरहनेहरूलाई हामी सुदूरपश्चिमको यात्राका क्रममा कुरा सुन्नु पाकाको कुराकानी पनि गऱ्यौँ होइन, बुढापाकाहरूको कुरा पनि सुन्यौँ, यहाँहरूको जस्तो अनुभवी मान्छेहरूको कुरा पनि सुन्यौँ। अझ यो राणा थारूको चाहिँ यो लवज नै हिन्दी अवधि जस्तो होइन, भोजपुरी जस्तो हुन्छ भन्ने नै हामीलाई पनि अचम्म लाग्यो। त्यस पछाडि थारू राणा थारूको बिचको फरक के, अनि तपाईँहरू त फेरि उताबाट आउनुभयो होइन, यहाँ त खासमा कोही पनि थिएनन्, 400 वर्ष अगाडि कोही पनि थिएनन्, तपाईँहरू 405 वर्ष अगाडि आउनुभयो।
हजुर हजुर हजुर
दाङबाट यताबाट उता समस्या भएर सकस भएर अरू थारूहरू चौधरी थारूहरू उताबाट आउनुभयो, पहाडतिरबाट सकस भएर समस्या भएर अरू पहाडे पर्वतेहरू आउनुभयो, अनि त्यसरी यो आर्जेको ठाउँ रहेछ।
हजुर।
अन्त्यमा दर्शकहरूलाई यहाँहरूको केही भन्नुपर्ने विषय छन् अरू थप?
यसमा मैले थोरै अर्को पनि जोडेँ, 2-3 मिनट। मैले के जोडेँ भने जस्तै राणा थारू माइग्रेट भएर बसाइ सरेर आएको हो र त्यो चाहिँ मैले प्रमाणित गरेँ, बसाइ सरेर आएको होइन। भूमिसहित भूभागसहित राणा थारू नेपालमा आएका हुन् र पहिले नेपालमा थिए र त्यसपछि फेरि यो सुगौली सन्धिपछि भारतमा पर्न गए। त्यसपछि इस्ट इन्डियाले नयाँ मुलुक भनेर यो चाहिँ नेपाललाई जङ्गबहादुरलाई हस्तान्तरण यो भूभाग गर्दाखेरि यो 1865मा फेरि राणा थारूहरू नेपाली भए। पहिला नेपाली भए, त्यसपछि फेरि भारतीय भए, त्यसपछि फेरि नेपाली नै भए। र त्यो क्रम भएको हुनाले मैले के जोड्न खोजेँ भने राणा थारू मात्रै भूभाग सहित आएका होइनन्। थोरै कुरा के बोलौँ भने कञ्चनपुरको बेलौरीमा मैले पत्ता लगाउँदा अध्ययन गर्दा त्यहाँ बुटवा जाति छ, त्यो पनि भूमिसहितै नेपाल आएको हो, त्यो भारतबाट बसाइ सरेर आएका होइनन्। र त्यसरी नै कैलाली जिल्लामा लोनिया जाति छ लालबोझीमा, त्यो दुईटा वार्ड 3 र 4 वार्ड पर्छ कि जस्तो मलाई लाग्छ, लालबोझीमा लोनिया जाति छन्, ती पनि भूमिसहितै आएका हुन्। त्यसरी नै अब अझ बर्दिया र बाँकेतिर जाने हो भने जस्तै अहेर छ, केवट छ, चिडीमार छ, यादव छ, र त्यसपछि त्यहाँ सरदारहरू पनि छन्, त्यसपछि त्यहाँ मुसलमानहरू पनि छन्। जुन पुराना पुराना अहिले त धेरै बसाइ सरेर आए, नात बात तिनीहरू चाहिँ एकले गर्दा अर्को आयो, तर पुरानो इतिहास हेर्दाखेरि त्यहाँ मुसलमान त्रिभुवन चोकको, त्यसपछि हिर्मिनिया गाविस, साबिक गाविस हिर्मिनिया थियो, ती सरदारहरू, त्यसपछि यादवहरू, चिडीमारहरू, अहेरहरू, मुसहरहरू त्यहाँ छन्। ती भनेका जुन पुराना छन् ती भूमिसहितै आएका हुन्। र त्यसपछिको अहिले तत्काल हेर्ने हो भने त थुप्रै माइग्रेट भएर आइसके। र अर्को कुरा मैले के जोडेँ भने राणा थारू नेपालमा आदिवासी जनजाति भनेर अब त सूचीकृत, भाषा सूचीकृत भइसक्यो र जातीय सूचीकृत भइसक्यो। हाम्रो जातीय सूचीकृत मन्त्री परिषदको निर्णयको कुरा गर्ने हो भने 2076 साल माघ 20 गते मन्त्री परिषदले निर्णय गर्यो, तर विधिवत रूपमा राजपत्रमा प्रकाशित भएको र कानुनी मान्यता पाएको 2077 जेठ 5 गते हो आदिवासी जनजातिको सूचीमा परेको। राणा थारू जातिको चाहिँ त्यो हो। र मैले यिनै कुराहरू जोड्न खोजेँ।
तपाईँको ठाउँमा आयौँ होइन, यो ठाउँमा घुम्यौँ, हामीले हाम्रै देशका विषयमा धेरै कुरा थाहा पाएका हुँदैनौँ, बेखबर हुन्छौँ होइन। हिँड्यो भने, यात्रा गऱ्यो भने धेरै कुरा बुझ्न सकिन्छ नि। त्यसैले यहाँ आएर तपाईँसँग संवाद गर्ने, राणा थारूका विषयमा, तपाईँहरूको संस्कृतिका विषयमा जान्ने, जिज्ञासा मेट्ने र म मार्फत दर्शकहरू पनि त्यसबाट लाभान्वित हुने मौका दिनुभयो। समय र संवादका लागि धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद। हाम्रो यो जातीय संस्कार, संस्कृति, सभ्यताको बारेमा धेरै कुराहरू राख्ने मौका मलाई दिनुभयो। यहाँहरूलाई एकदमै धेरै धेरै हृदयदेखि धेरै धेरै धन्यवाद। र सुदूरपश्चिमको कुरा लगेर त्यसमा पनि यो राणा थारू जाति अहिले त थुप्रै कुराले चाहिँ पछाडि परिसक्यो, ब्याकवर्ड भइसक्यो। एजुकेसन क्षेत्र भयो, स्वास्थ्य क्षेत्र भयो, राजनीतिक क्षेत्र भयो, र यसरी नै यहाँहरूले हाम्रो कुरा चाहिँ जनता माझ पुरा के अरे राज्यका नागरिक माझ यहाँहरूले राखिदिनु हुन्छ। यसको लागि हामी एकदम धेरै नै के अरे अहोभारी, हामी भाग्यमानी छौँ। हाम्रो कुरा राखिदिनु हुन मैले यहाँहरूलाई अनुरोध गरेँ। धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो धनगढीका शिवनारायण राणा थारू। हामीले उहाँसँगको संवाद सेतुका लागि चाहिँ धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल र यहाँ राणा थारू समुदायहरूका बिचमा चाहिँ एउटा विशिष्ट किसिमको परम्परा हुन्छ भलमन्सा। यही धनगढीकै भलमन्साहरूका अध्यक्ष रोहित चौधरी मार्फत उहाँसँग आइपुग्यौँ। आजलाई तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खला यति नै। यो छायाङ्कन गर्न मसँग काठमाडौँबाट आउनुभएका सहकर्मीहरू केपी देवकोटा र महेश सापकोटाप्रति आभार व्यक्त गर्दै यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मृत्योर्मा गमय तमसोमा ज्योतिर्गमय, तमसोमा ज्योतिर्गमय।